दर्शक महानुभावहरू, सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 का हायु परिवारमा यतिबेला खुसी थपिएको छ। आफ्नो थाक थलोदेखि दिक्क भएर सुटुक्क पोखरा पुगेका 16 जना हायु परिवार सदस्यहरूलाई वडाध्यक्ष रबिन कुमार श्रेष्ठले फर्काएर ल्याउनु भएको अनि वडाध्यक्ष रबिन कुमार श्रेष्ठकै घरमा राख्नु भएको कुरा हामी सबैलाई थाहा नै छ। यो बीचमा धेरै बाधा अवरोध नआएका होइनन्। हामीले यस विषयमा पनि भिडियो बनाइसकेका छौँ। यदि हेर्न बाँकी छ भने यही युट्युबमा छ, हेर्न सक्नुहुन्छ। वडाध्यक्ष रबिन कुमार श्रेष्ठको पहलमा यति बेला विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूको सहयोग गर्ने क्रम बढ्दो छ। यसले के बताउँछ भने अब हायु परिवारले आफ्नो गाउँमा केही गर्न सक्छन्। अन्धकार भएको हायु परिवारको भविष्य अब उज्यालोतर्फ लम्किँदैछ भन्दा फरक नपर्ला। दर्शकवृन्द, शुक्रबार वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोग तथा सिड्स नेपालको साझेदारीमा 49,725 रुपैयाँ बराबरको बाख्रा, बोका र पाठी वितरण गरिएको छ। यो पनि वडाध्यक्ष रबिन कुमार श्रेष्ठकै पहलमा सम्भव भएको हो। यसरी हेर्दा हायु परिवारमा खुसियाली छायो भन्दा फरक पर्दैन। बाख्रा, बोका र पाठी वितरण कार्यक्रममा सिड्स नेपाल सिन्धुलीका अध्यक्ष दीपक कुमार घिमिरे, वडाध्यक्ष रबिन कुमार श्रेष्ठ, गोलन्जोरका काङ्ग्रेस सभापति मोतीराज सापकोटा, वर्ल्ड भिजनका जिल्ला संयोजक धन लामा, सिड्स नेपालका कार्यक्रम प्रमुख सागर धिताल लगायतको सहभागिता रहेको थियो। हामी आजको यस भिडियोमा सो कार्यक्रममा भएका सम्पूर्ण गतिविधि देखाउँछौँ। कृपया सबै भिडियो हेरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।
सबैजनालाई नमस्कार। हामी चाहिँ World Vision International Nepal, Seeds Nepal भन्ने संस्थाबाट यहाँ आएका छौँ। गोलन्जोर गाउँपालिका वडा नम्बर 6 को छेत्पाबाट चाहिँ बसाइसराई गरेर अल्पसङ्ख्यक हायु परिवारको चाहिँ यो फेरि जीविकोपार्जनलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ, साथै चाहिँ वर्ल्ड भिजनमा दुईजना बालबालिका आरसीमा पनि दर्ता हुनुहुन्छ। मुख्यतः अब वर्ल्ड भिजन सिड्स नेपालले चाहिँ बालबालिकाको हितको लागि, बालबालिकाको शिक्षा, स्वास्थ्य संरक्षणको लागि चाहिँ काम गरिरहेको छ। त्यसै अन्तर्गत चाहिँ अब यो परिवारकोमा धेरैजना बालबालिका हुनुहुन्छ। यो बालबालिकाहरूको लागि र बालबालिकाको भविष्यको लागि चाहिँ सहयोगको निमित्त भनेर हामी यहाँ आएका छौँ। उहाँहरूको अवस्था के रहेछ भन्ने हेर्ने हिसाबले आएका छौँ। अब यो कार्यक्रममा चाहिँ हामीसँग यहाँ गोलन्जोर गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष हुनुहुन्छ, सिड्स नेपाल सिन्धुलीका अध्यक्ष दीपक सर हुनुहुन्छ, साथै वर्ल्ड भिजन इन्टरनेसनल नेपाल संस्थाबाट पाल्नुहुने धन सर हुनुहुन्छ सर्वप्रथम। अनि साथै हामीसँग पत्रकार पनि हुनुहुन्छ, हामीसँग मोती सापकोटा सर पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैजनालाई यो सहयोग, यो यहाँ भएको कुराहरू चाहिँ गर्नको लागि आज उपस्थित हुनुभएको छ। सबैजनालाई पहिला अब स्वागत नै गर्न चाहेँ। यो चाहिँ अब सिड्स नेपाल सिन्धुलीले यो परिवारको जीविकोपार्जन उत्थानशील गर्नको निमित्त चाहिँ आज बाख्रा वितरण गर्ने भन्ने कार्यक्रम राखेको छ। यो कार्यक्रममा मैले अब सबैजनालाई परिवार, समुदाय र जनप्रतिनिधि, समाजसेवी, पत्रकार सबैजनालाई सर्वप्रथम स्वागत गर्न चाहेँ। अब अलिकति थोरै कुरा म सिड्स नेपालको बारेमा र प्रोजेक्टको बारेमा अलिकति जानकारी गराउन चाहेँ। सिड्स नेपाल सिन्धुली चाहिँ सिन्धुली जिल्लाको समग्र सर्वाङ्गीक विकासको लागि चाहिँ काम गरिरहेको संस्था हो। यो संस्थाको अध्यक्ष दीपक सर हुनुहुन्छ र साथै यो पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना जुन वर्ल्ड भिजनको सहयोगमा सिड्स नेपालले विगत 5 वर्षदेखि गोलन्जोर गाउँपालिकाको 1, 2, 3, 4 र 6 नम्बर वडामा चाहिँ सञ्चालन गरिरहेको छ। यो प्रोजेक्टले चाहिँ सबै बालबालिका सुपोषित हुन्, सबै बालबालिकाको लाई चाहिँ शिक्षा, स्वास्थ्य, पोषण र संरक्षणमा चाहिँ साथ मिलोस् भन्ने नै हो। र साथै चाहिँ हामीसँग पोषण र जीविकोपार्जनको परियोजनाहरू छ। यो परियोजनामा चाहिँ बालबालिकाको पोषण र परिवारको चाहिँ जीविकोपार्जन उत्थानशील गर्नको लागि उहाँहरूको आम्दानी वृद्धि गरेर चाहिँ गरेको आम्दानीको बचत गरेर बालबालिकामा लगानी होस् भन्ने उद्देश्यका साथ चाहिँ सिड्स नेपालले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेको छ गोलन्जोर गाउँपालिकामा। साथै चाहिँ अब पहिला पनि यो अब हायु हजुरहरूको परिवारमा प्रोजेक्टले एकचोटि सहयोग पनि गरेको रहेछ। एउटा नानी जन्मिँदाखेरि 10,000 बराबरको चाहिँ पोषणयुक्त खानेकुराहरू पनि हेल्थ पोस्ट मार्फत चाहिँ संस्थाबाट तपाईँको परिवारमा चाहिँ सहयोग गरेको थियो र विगतमा पनि हाम्रो साथीहरूले त्यो छेक्पा हजुरहरू बसेको ठाउँमा कुनै जीविकोपार्जनको चाहिँ अवसर गर्न सकिन्छ कि भन्ने हिसाबले सर्वेक्षण पनि गर्नुभएको थियो। तर अहिले चाहिँ अब हजुरहरू त्यो ठाउँबाट अहिले यो ठाउँमा आइसकेपछि अझै पनि यो हजुरहरूको परिवारलाई चाहिँ थप जीविकोपार्जन गर्न, आम्दानी वृद्धि गर्नको लागि के गर्न सकिन्छ भनेर केही दिन अगाडि मात्रै हामीले सिड्स नेपालबाट चाहिँ सर्वेक्षण गरेका छौँ। त्यो सर्वेक्षणको आधारले, आवश्यकताको आधारले र हजुरहरूको स्किल जुनमा हजुरहरूको सिप छ त्यही सिपलाई चाहिँ बढाउँदै जीविकोपार्जन बढाउनुपर्छ भन्ने हिसाबले तपाईँ हजुरहरूले नि माग गरे अनुसारले चाहिँ बाख्रा भइदियो भने चाहिँ तत्कालको लागि बाख्रा व्यवसायबाट चाहिँ हाम्रो परिवारलाई पाल्न सक्छौँ र बालबालिकाको चाहिँ शिक्षा स्वास्थ्यमा लगानी गर्न सक्छौँ भन्ने उद्देश्यका साथ चाहिँ त्यो माग आएको हुनाले चाहिँ हामीले आज बाख्रा वितरण गर्ने चाहिँ योजना राखेका छौँ।
यो सुरुमा चाहिँ हामीलाई अलिकति दुःख पनि लागेको थियो होइन, किनभने हाम्रो यो पालिकाको हाम्रो कार्यक्षेत्रको चाहिँ एउटा वडाको एउटा चाहिँ के अरे घरधुरी जुन चाहिँ हामीले अल्पसङ्ख्यक भनेर भन्ने गर्छौँ होइन, किनभने उहाँहरूको सङ्ख्या चाहिँ एकदम कम छ भनेर चाहिँ छ जनसङ्ख्याको। त्यो तपाईँको चाहिँ 2021को चाहिँ जनगणनाले चाहिँ एकदमै कम भएको जस्तो चाहिँ हामीलाई त्यो तथ्याङ्कले बताउँछ। अनि अब नेपाल सरकारले पनि एक हिसाबले त्यस्ता घर परिवारलाई चाहिँ संरक्षण गर्ने भन्ने हिसाबले हेरिराखेको अवस्था र सङ्घ संस्थाले पनि अलिकति अल्पसङ्ख्यक र एमबिसी भनेर भन्छौँ हामीले, जोखिममा रहेको चाहिँ परिवारलाई बालबालिकालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। अघि सागर सरले भन्नुभएको जस्तो उहाँहरूको जीविकोपार्जन, उहाँहरूको शिक्षा स्वास्थ्यमा भनेर जुन यो लक्ष्य राखेको छ र संस्थाले पनि त्यसलाई अङ्गीकार गर्दै आएको सर्वविदित नै छ। यसै सन्दर्भमा हामीले काम गर्ने दौरानमा चाहिँ हाम्रो वर्ल्ड भिजनले चाहिँ जहिले पनि बालबालिकालाई केन्द्रमा राखेर काम गर्ने संस्था हो। यसो हुँदाखेरि चाहिँ बालबालिकाको शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, बाल समृद्धिमा चाहिँ टेवा पुगोस् भन्ने हिसाबले हामीले विभिन्न खालको प्रोजेक्टहरू सञ्चालन गर्ने गर्छौँ होइन। र त्यस सन्दर्भमा चाहिँ अब यो उर्मिला हायु परिवारमा चाहिँ दुईजना आरसी बालबालिका पनि छन् भन्ने खालको जानकारी हामीलाई प्राप्त भयो। हामीले चाहिँ हाम्रो प्रोग्राममा दर्ता भइसके पछाडि त्यो परिवारको चाहिँ जीविकोपार्जन राम्रो भएको, उहाँहरूको बालबालिकाको शिक्षामा राम्रो भएको, पहुँच पुगेको र स्वास्थ्यको अवस्था पनि राम्रो हुनुपर्ने भन्ने खालको जुन हाम्रो एउटा आकाङ्क्षाहरू छन् त्यो कुराहरू चाहिँ अब यसरी बसाइँ सर्दा अथवा आफ्नो ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ पक्कै पनि थप जोखिममा पुग्ने भन्ने खालको हामीले महसुस गऱ्यौँ। अनि त्यसो भइरहँदाखेरि चाहिँ यहाँको वडा अध्यक्षज्यूले एकदम ठुलो मन गरिकन आफ्नै घरमा ल्याएर चाहिँ जुन उहाँहरूलाई स्थानान्तरण गर्नुभएको छ त्यो सुन्दाखेरि हामी एकदमै खुसी भएका छौँ होइन। र उहाँले गर्न खोजेको जुन उहाँको साथ, उहाँको सहयोगमा चाहिँ हामीले पनि संस्थाले जे आफ्नो क्षमताले सक्छ उहाँको के अरे सहयोगमा हामी पनि साथमा साथ गर्न चाहिँ हामी मोटिभेसन भएका छौँ होइन, भएका छौँ। अनि अब उहाँहरूको यहाँ अहिले चाहिँ अब लामो समय बस्ने नबस्ने भन्ने कुराहरू अघि इन्फर्मल गरिरहँदाखेरि हामी अब लामो समय यहाँ बस्छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ होइन। अब हामीले सोचेको चाहिँ उहाँहरूको जीविकोपार्जन अहिले यसो हेर्दाखेरि चाहिँ बालबालिकाहरू चाहिँ स्कुल नगएको देखियो होइन। पक्कै पनि अस्तिको स्थानान्तरणले गर्दाखेरि चाहिँ उहाँहरूको पहिला गइराखेको स्कुल र अहिलेको स्कुललाई तारतम्य त मिलाउन गाह्रो भएको होला भन्ने मैले महसुस गरेको छु। ए स्कुल गइरहनु भएको छ होइन। यो 10 कक्षा पढ्ने बाबु चाहिँ अलिक टाढा परेको भनेर भन्नुभएको थियो होइन। अब मैले मूलत अलिक फोकस गर्न खोजेको चाहिँ 10 कक्षा पढ्ने बालबालिका भनेको अब एसएससी दिँदै गरेको अवस्था हो होइन। अब आउने 5-7 महिना पछाडि एसएससी दिनुपर्ने छ। त्यो एसएससी परीक्षा चाहिँ एकदम महत्त्वपूर्ण भएको हुनाले त्यो बाबुलाई चाहिँ स्कुलमा फेरि हामीले रिजोइन कसरी गराउने भन्ने सन्दर्भमा पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। उहाँहरूको ओभरअल तपाईँको चाहिँ वेलबिङको लागि काम गर्नुपर्ने भएको हुनाले वर्ल्ड भिजन सिड्स नेपालले जुन जुन स्तरमा आफ्नो क्षेत्र छ, आफ्नो क्षेत्र अधिकार छ, लिमिटेसन छ, त्यसलाई ध्यानमा राखेर हामीले सहयोग गर्ने कुराहरू त छँदै नै छ। अब अहिले हामीले दुई चारवटा बाख्राहरू उहाँहरूलाई दिने भनेर भनेका छौँ, त्यसले केही न केही उहाँहरूको जीविकोपार्जनमा सपोर्ट त होला होइन। तथापि अब अरू जस्तो जति पनि बालबालिकाहरू यहाँ मैले देखिराखेको छु, सानादेखि ठुलासम्म सबै बालबालिकाको शिक्षाको लागि चाहिँ अझै पनि केही गर्न पर्ने हुन सक्ने सम्भावना रहन्छ। त्यस्तो अवस्थामा चाहिँ वर्ल्ड भिजनले होइन उहाँहरूलाई के गर्न पर्ने हुन्छ त्यो खालको कुराकानीको एसेसमेन्ट चाहिँ फेरि एकपटक गरेर होइन उहाँहरूलाई फेरि स्कुल रिजोइन गराउने भन्ने खालको कुराहरूमा चाहिँ हामी लागि पर्ने नै छौँ भन्न चाहन्छु होइन। र आगामी दिनमा अब उहाँहरूको चाहिँ राम्रो होस् भन्न चाहन्छु। अझै पनि धन्यवाद फेरि दिन चाहन्छु वडा अध्यक्षज्यू पोखरा पुगेर उहाँहरूको परिवारलाई सम्झाएर बुझाएर चाहिँ यहाँसम्म ल्याउन उहाँ सफल हुनुभएको छ होइन। एक हिसाबले यो राष्ट्रिय न्युज नै भएको थियो होइन। अब प्रायः पत्रकारहरूले, प्रायः युट्युबको चाहिँ भनौँ न एक्सेस भएकोहरूले सबैले त्यो न्युज नै बनाइराखेको अवस्था थियो कि। त्यो अवस्थामा हामी पनि एक हिस्सा भएको हुनाले अब हामी पनि यो ठाउँमा के काम गरौँ भनेर विगत 12-13 वर्षदेखि काम गरिरहेको हुनाले यस्तो खालको घटनाहरू सुन्दाखेरि चाहिँ त्यति धेरै त्यो राम्रो नसुनिने हुन्छ नि, एउटा त्यो चिन्ता पिर भन्ने खालको हुँदो रहेछ। त्यो हुने क्रममा अब हामीले तुरुन्तै अब आएर त्यो खालको कुराहरू गर्न सकेनौँ। खालि एसेसमेन्ट गर्ने कुराहरूमा हामीले फिल्डमा रहेका सर म्याडमहरूको चाहिँ मार्फत हामीले जानकारीहरू लिने कामहरू गरिराखेका नै थियौँ होइन। र आफ्टर अल अहिले अन्तिममा अब जस कम्तीमा उहाँहरूको सेटलमेन्ट चाहिँ भएको छ अहिले होइन। अब मैले यसो सुन्दाखेरि चाहिँ अझ यो परिवारलाई चाहिँ विभिन्न रोजगारहरूमा चाहिँ वडा सचिवले समन्वय गरिराखेको अवस्था पनि मैले भन्ने सुनेको छु। विभिन्न कल कारखानामा, विभिन्न होटलहरूमा चाहिँ उहाँहरूलाई रोजगारीको लागि चाहिँ त्यो खालको सहयोग गर्ने भन्ने खालको कुरा पनि सुनेको छु। सायद त्यो कुराहरू भइराखेको होला। र फर्दर अरू हामीले के गर्न सक्छौँ त्यसमा चाहिँ वडा सचिवसँग समन्वय गरेर सिड्स नेपाल र वर्ल्ड भिजनले गर्न सक्ने कामहरू चाहिँ हामी पक्कै पनि आगामी दिनमा गर्छौँ भन्न चाहन्छु। र अन्तिममा फेरि म फोकस गर्न चाहन्छु, बालबालिकाहरू चाहिँ सकेसम्म स्कुल यदि छुटेको छ भने नछुट्ने गरेर त्यसलाई रिजोइन कसरी गराउन सक्ने भन्ने सवालमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
विपदसँग सम्बन्धित उद्धार खोजका कार्यक्रमहरूमा लगायत फेरि पुनर्स्थापनाको लागि पनि यो बालबालिका सम्बन्धी धेरै चाहिँ कार्यक्रमहरू गर्दै आएको छ। त्यस पश्चात हाम्रो सिस्ट नेपालले पनि 5-6 वर्षदेखि यता यो पोषणको कार्यक्रमहरू, आय आर्जनको कार्यक्रमहरू, वृद्धि विकासका कार्यक्रमहरूमा चाहिँ स्थानीय स्तरमा महत्त्वपूर्ण सहयोगहरू गर्दै आएको छ। त्यसै अन्तर्गत अहिले पनि यो एक किसिमको विपदै भन्नुपर्छ। एउटा परिवार 16-16 जनाको परिवार चटक्कै आफ्नो घर सबै कुरा छोडेर चाहिँ सर्लक्क उठेर हिँडिरहँदाखेरि फेरि त्यसको पुनर्स्थापनाका लागि हाम्रो यसै वडाका वडाध्यक्षज्यू मैले पनि चाल पाउने बित्तिकै हामी सुरक्षा निकायसँग जोडिएर सुरक्षाकर्मीहरू सहित त्यो उहाँहरूको चाहिँ जुन छोडेको स्थानमा गएर वरिपरि जङ्गल खोल्सा खाल्सी सबैतिर पनि हेऱ्यौँ। विभिन्न खालका शङ्का उपशङ्काहरू पनि हामीमा उत्पन्न भए। ती सबै शङ्का उपशङ्काका चाहिँ बावजुद पनि हामी निरन्तर रूपमा उहाँहरूलाई चाहिँ खोजी कार्यमा चाहिँ एकदम संलग्न भइरह्यौँ, लागिरह्यौँ। त्यस पश्चात तुरुन्तै नै त्यही दिनै राति सम्भवतः हामीले पोखरामा हुनुहुन्छ भन्ने सूचना पायौँ। सूचना पाएपछि लगत्तै भोलिपल्टै वडाध्यक्षज्यू, म, हाम्रो यो वडाको चाहिँ पूर्व वडा अध्यक्ष, पारी चाहिँ रामेछाप नगरपालिकाका वडा सदस्य, हाम्रो चाहिँ उर्मिला दिदीको भाइ लगायतको एउटा टोली हामी उहाँहरू गएको ठाउँमा पोखरामा पुग्यौँ। पुगेर उहाँहरूलाई भेट्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ, बस्यौँ, दुःख सुख सेयर गऱ्यौँ। त्यसपछि उहाँहरूले हामीलाई एउटा वचन दिनुभयो, हामी एक दुई दिन चाहिँ सोध्छौँ, विचार गर्छौँ, हामी अब उहाँदेखि सबै छोडेर त आइसक्यौँ, चटक्कै अब तपाईँहरू आउनु बित्तिकै त हामी अब कसरी अहिले जाने, एक दिन हामीलाई टाइम दिनुहोस् भन्नुभयो, हुन्छ भनेर हामी फेरि फर्क्यौँ। फेरि दुई दिन पछाडि वडाध्यक्षज्यू आफै फेरि जानुभयो, गएर फेरि कुराकानी गरेपछि उहाँहरू कन्भिन्स हुनुभयो, आउनुभयो र यो वडाध्यक्षज्यूले आफ्नै घरमा ल्याएर उहाँहरूलाई यहाँ राख्नु भएको छ। यो केही समयका लागि यो घरमा उहाँहरू रहनुहुन्छ। त्यसपछि स्थायित्वको लागि उहाँहरूलाई कहाँ चाहिँ उपयुक्त हुन्छ त्यो ठाउँको पहिचान हामीले गरिराखेका छौँ। वडाध्यक्षज्यू हामी लगायत एउटा सरसल्लाह गरेर उहाँहरूलाई उपयुक्त दीर्घकालीन समस्या समाधानको लागि एउटा ठाउँको पहिचान गरिरहेका छौँ र त्यो वासस्थानको लागि, त्यो ठाउँमा बास बनाउनको लागि, घर बनाउनको लागि पनि हामी विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हरगुहार सहयोग मागेर के गरेर हुन्छ उहाँहरूलाई हामी जसरी पनि अब यही ठाउँमा हामी चाहिँ स्थापित गर्छौँ भन्ने एउटा हिम्मतका साथ हाम्रो वडाध्यक्षज्यू लगायत हामी हाम्रो टिम लागिरहेको छ। सम्भवतः हामीलाई लाग्छ हामी सफल हुन्छौँ भन्ने लागेको छ। हाम्रो सफलताको लागि यसै गरी विभिन्न व्यक्तित्वहरू, सङ्घ संस्थाहरू पनि हाम्रो साथमा हुनुभएकोले पनि हामीलाई एउटा जोस जाँगर हिम्मत चाहिँ आएको हो भन्ने मलाई लाग्छ। यसै गरी यहाँहरूको साथ सहयोग cyst Nepal, World Vision International Nepal लगायत व्यक्तिगत रूपमा पनि हाम्रो सङ्घीय मान्यज्यू श्यामकुमार घिमिरेज्यू, रामकुमार पहाडी प्रदेश मान्यज्यूहरू पनि हामीसँग जोडिरहनु भएको छ।
उहाँहरूले पनि हामीले सकेको केही गर्छौँ भनेर हामीलाई आश्वासन दिइरहनु भएको छ। त्यसले पनि हामी एउटा हिम्मतका एउटा ऊर्जाका साथ हामी लागिरहेछौँ। र खास गरी हाम्रो यो कार्यमा सुरुदेखि अन्तिमसम्म अथक रूपमा एकदम निरन्तर चाहिँ 20औं दिन 25औं दिन खाइ नखाइ एकदम चाहिँ लागिरहनु हुने हाम्रो यो वडाका वडा अध्यक्षज्यूलाई विशेष विशेष म एकदम हार्दिकतापूर्वक उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो उहाँहरूलाई चाहिँ यहाँ ल्याएर पुनर्स्थापना गर्नमा उहाँको विशेष महत्त्वपूर्ण चाहिँ हात छ, योगदान छ। त्यसैले यस्ता कार्यहरूमा फेरि पनि चाहिँ लागिरहन एउटा चाहिँ प्रेरणा मिलोस्, ऊर्जा मिलोस् पनि म भन्न चाहन्छु। र आज तपाईँहरू यहाँ जुन उहाँहरूको परिवारलाई एउटा सपोर्ट गर्न सिन्धुलीदेखि आउनु भएको छ, हाम्रो मेरो आदरणीय व्यक्तित्व दीपक दाईको नेतृत्वमा यो टोली आएको छ। यहाँहरूलाई पनि म यो दुःखको बेलामा साथ सहयोगको लागि हामी पनि छौँ भनेर एउटा साथमा साथ दिनलाई, हातमा हात मिलाउनलाई जुन आइरहनु भएको छ, यहाँहरूप्रति म एकदम आभार व्यक्त गर्दै हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र
अनि वडा अध्यक्ष भाइलाई मैले भनेको थिएँ, एउटा के व्यवसाय यसो कुनै संस्थाबाट बुझिदिनु बाबु भनेर मैले भनेको थिएँ। उहाँले बुझ्नु भएछ, राम्रो भयो, धेरै सहयोग गर्नुभएको छ। व्यवसाय गर्ने यो सिस्ट नेपाल वर्ल्ड भिजनले सहयोग गर्नुभएको हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
कुन संस्थाले सहयोग गर्यो र वर्ल्ड भिजन?
अनि अब व्यवसाय नै गर्ने नै भनेर हामीले अब यत्तिकै बसेर पनि 7 दिन नहुने, काम गर्नु परिगयो, खानु परिगयो। अनि त्यो भएको कारणले गर्दाखेरि यति बसेर यसो मलजलहरू हुन्छ, यसो तरकारीहरू लाएर खान पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि अब छोराछोरीलाई पनि सबैलाई पढाउने, सरकारले सहयोग गरिदिनुहुन्छ कि भन्ने ठुलो आशा गरिराखेको छु, गरि पनि राख्नु भएको छ। सहयोग अपाङ्ग पनि छ, सबै देखिहाल्नु भयो सरहरूले, सबैजनाले त्यो पनि हजुरले एकदम सहयोग गरिराख्नु भएको छ भनिराख्नु भएको छ। मैले चाहिँ अब के सहयोग गर्नु सक्नुहुन्छ त्यही गरिसक्नु भएको छ, अरू पनि सक्नुहुन्छ कि भन्ने मेरो व्यवसाय गर्ने नै भनेर मैले त्यो भाइलाई भनेको थिएँ। त्यस नेपालले सर सहयोग गर्नुभयो, वर्ल्ड भिजनबाट सहयोग गर्नुभयो, राम्रो छ।
प्लस वर्ल्ड भिजन सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। रबिन दाईलाई नै भनेको थियौँ हामीले, थोरै गरिदिउँ भनेर, हेल्प गरिदिने कुनै संस्थामा होला, कुनै कुनै त्यो सिस नेपाल भन्ने मलाई थाहा पनि थिएन खासै, अहिले पछि पछि गएर थाहा पाएको मैले। अनि रबिन दाईलाई एउटा निवेदन लेखेर दिएको थिएँ वडामा, अनि सिस नेपालले चाहिँ अनि बाख्रा वितरण गरिदिनु भयो 7वटा, अनि प्लस वर्ल्ड भिजन पनि।
धन्यवाद। वडाध्यक्षलाई धन्यवाद दिन्छु कि उहाँहरूलाई केही सहयोग गर्नु पर्यो भनेर वर्ल्ड भिजन र सिड्सलाई जुन अनुरोध गर्नुभयो, हामीले गाउँपालिकालाई पनि सबैले इन्फर्मेसन गरेर हामी यो गर्दैछौँ भन्ने जानकारी गराएर आज हामी यो कार्यक्रम गरिराखेका छौँ। र अब यो देशभरिमा व्यापक चर्चामा आएको विषय थियो यो राष्ट्रिय मिडियाहरूमा पनि धेरै नै हाइलाइट भएको, उहाँहरू यहाँबाट रातारात खबर नगरिकन गएका कारणले धेरै मान्छेले दुःख पनि पाउनुभयो हजुरहरूका कारणले है। एकदम पुलिस प्रशासन, सिडिओ, पत्रकारहरू, सब वडाध्यक्षदेखि लिएर सबै पालिकाका मान्छे एकदमै त्रसित भएर अब कहाँ गयो यत्रो ठुलो परिवार, कसैले हत्या गर्यो कि अप्ठ्यारोमा पर्यो कि भनेर देश विदेशबाट यसको चाहिँ नि चर्चा भयो। अलिकति कमजोरी परिवारबाट तपाईँहरूबाट भयो कि अलिकति भनेर जानकारी गराएर गएको भए त्यो अवस्था सायद हुँदैन थियो होला होइन। जे भए पनि तपाईँहरू आफ्नो थाप थलो ठ्याक्कै त्यही ठाउँमा नगए पनि आफ्नो वार्डमा आफ्नो ठाउँमा तपाईँहरू फर्केर आउनुभयो। तपाईँहरू फर्केर आएपछि तपाईँहरूलाई स्थापित गर्नलाई जुन गाउँपालिका वडाध्यक्षले जुन भूमिका निर्वाह गर्नुभएको छ, खास गरी रबिन भाइले विभिन्न माध्यमबाट काम गर्ने साथीहरूलाई जोडेर यहाँ स्रोत साधन जुटाउने काममा लाग्नुभएको छ। त्यही अनुरोधमा हामीले अहिले तपाईँहरूलाई करिब 50,000 चान्चुनको चाहिँ नि बाख्रा बोकाहरू दिएका छौँ। तपाईँहरूको केही अलिक बढाएर दसैँमा अलिअलि खर्च पनि होस् भन्ने हिसाबले पनि छ भन्ने बुझेँ मैले, कि बोकाहरू चाहिँ अलिक बढेर दसैँमा त्यसलाई बिक्री गर्ने के हुन्छ होइन, दसैँ अलिक पछि होला, जहिले हुन्छ त्यो। अब त्यो ब्याउने बाख्राहरू पनि छन्, त्यसबाट तपाईँले अलिक बढाउने, अब तपाईँहरूको भत्ता आउँछ अलिअलि दुई चारवटा बढाउने, आफूले पनि किनेर थप्ने गर्नुभयो भने अब 20-25वटा भयो भने तपाईँलाई राम्रो घरमा व्यवस्थापन गर्न पनि सजिलो पर्छ। अब कहीँ यहाँ खेतीहरू लिएर पनि अलिअलि अधिया पनि गर्ने, खेती यहाँ धान खेत पनि छ, राम्रो खेतहरू छ होइन, मकै लगाउने।
छ।
अब सधैँभरि अर्काले दिन्छ अनि हामी पालिन्छौँ भन्नुभयो भने परिवारको बिचल्ली हुन्छ। पहिला यतिको छोरा पढेकै छोरा हुनुहुँदो रहेछ, तपाईँ यत्रो ठुलो परिवार छ, खास गरी तपाईँ र जेठो छोरा अरू भाइहरूको जिम्मेवारी अब यो परिवारलाई व्यवस्थापन गर्ने जिम्मेवारी तपाईँहरूमा छ। त्यस कारणले यो जसरी पनि मेरो परिवारलाई राम्रो गर्छु भन्नु पर्यो। र हाम्रो त अहिले यहाँ आएपछि के लाग्यो भने पहिलो आवश्यकता भनेको केटाकेटीको पढाइ हो। तपाईँको छोराछोरीलाई जसरी पनि स्कुल पठाउनु पर्यो, यो 9 र 10 मा पढ्ने भाइहरूलाई पनि स्कुल पठाउनु पर्यो। त्यसमा हामीले केही सहयोग गर्नुपर्छ भने तपाईँहरू भन्नुहोस्, हामी त्यसलाई सहयोग गर्न पनि तयार छौँ, तर स्कुल चाहिँ पठाउनु पर्यो है। अहिले बच्चाहरूको फिस लाग्दैन होइन, कापी कलममा पनि ठुलो समस्या छैन, हामी जुटाउँला, तर विद्यालयमा पठाउने वातावरण पहिलो गर्नु पर्यो। अर्को तपाईँहरूले बिहान बेलुका आफ्नो एक छाक राम्रोसँग खाने होइन, पोषणका हिसाबले पनि समस्या हुन्छ केटाकेटीमा, खाना चाहिँ पुग्ने गरी व्यवस्थापन कहाँबाट आउँछ के गर्छ त्यो तपाईँहरूले एउटा योजना बनाउनु पर्यो।
तिमीलाई के मनपर्छ त्यही गर्ने गर होइन, लाग्नुहुन्छ
अब भत्ता पनि आउँछ, त्यसको पनि सदुपयोग गर्नु पर्यो। खालि भत्ता आउँछ भनेर पैसा आएको बेलामा डाङडुङ खर्च गर्नुभयो भने फेरि अर्को बेलामा अप्ठ्यारो पर्छ। त्यो खर्चको व्यवस्थापन गर्ने क्षमता पनि तपाईँहरूले राख्नुहोस् भन्ने चाहन्छु। अहिले हामीले बाख्रा दिएको त साधारण तपाईँहरूलाई अलिकति केही आँट बल ए ल केही छ मेरो भन्ने होस् भनेर हामीले सहयोग गरेका हौँ। यो ठुलो हामीले धेरै ठुलो सहयोग गरेर हल्लाखल्ला गर्नुपर्ने विषय पनि छैन। यो हामीले तपाईँहरूलाई अलिकति मद्दत मिलोस् भनेर ल्याएका छौँ। वर्ल्ड भिजनको सर पनि आउनु भएको छ, धन सर, हामीले सल्लाह गरेर ल नि त बाख्रा भयो भने अलि दीर्घकालीनसम्म यसले चाहिँ केही आशा जगाउँछ कि भनेर गरेका छौँ। यसबाट राम्रो होस्, बढाउनुहोस्, हामी बिचमा फेरि हेर्न आउला, केही अप्ठ्यारो पऱ्यो भने हामी साथमा छौँ, नडराइकन आफ्नो थाप तलमा बस्नुहोस्। यहीँ कहीँ एउटा सानो आफ्नो घर पनि हुन्छ जस्तो लाग्छ तपाईँहरूको चाहना अनुसारको हामी सबै लागेर यसमा सहयोग जुटाउने प्रयत्न गर्छौँ। तपाईँहरूले पनि
ओहो आमा लड्नु होला त कुहिया होला अहिले त के हामीले नहेरेर धेरै भयो।
आफूले चाहिँ राम्रो गर्ने सोच्नु होला भन्छु।
जुन अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय दाई दीपक घिमिरे दाई, यसै गरी वर्ल्ड भिजनको धन दाई, अनि यसै मलाई हर दिन हर साथ प्रत्येक भनौँ न उहाँहरू यो घरबाट छोडेर हिँडेको दिनबाट एक सेकेन्ड पनि नछोडिकन रात दिन नभनिकन हर दिन सहयोग गर्नुहुने मेरो आदरणीय मोतीराज दाई। अनि यसै गरी अरू अन्य यो के अरे जुन शीर्ष नेपालका सरहरू, वर्ल्ड भिजन सरहरू सबै हुनुहुन्छ, उहाँहरू लगायत यहाँका हाम्रो स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र हामी जुन 16 परिवार जुन हरायो भनेर देशव्यापी रूपमा चर्चा एकदम परिचर्चा हुनुभएका मेरा आदरणीय सम्पूर्ण हाई परिवारहरूमा स्वीकार्नुहोस् एकमुष्ट नमस्ते। जुन यो हामीले जुन यो खालको घटना घट्यो, यो घटना घट्नु नहुने थियो, दुर्भाग्य तपाईँको, किनभने कतिपय घटनाहरू जानी जानी अन्जानमा नि घट्न सक्छ। यसलाई मैले सरसर्ती हेर्दाखेरि लगभग उहाँहरूमा जुन घटेको घटना छ यो अन्जानमा घटेको घटना जस्तो मलाई आफूलाई लागिरहेको छ। उहाँहरूलाई जुन यो घर छोड्नु बाध्य हुनुपर्ने अवस्था पनि उहाँहरूको त्यहाँभित्र पसेर हेर्दा एकदम आफूलाई म पनि त्यो ठाउँमा भएको भए त्यस्तो जङ्गलमा रातारात तपाईँको काम्नी उफ्रिनी पाफ्रिनी यदि यो घरमा बसिस् भने चाहिँ त यो के अरे सबै मर्छ भन्ने खालका जुन विभिन्न खालको नानीहरूमा आङमा उत्रेर जुन त्रास फैला भएको थियो, त्यो त्रासले गर्दा जबकि उहाँहरू यो घर त्यो घर छोडेर जानुभयो, त्यो सुन्दा देख्दा पछि र मेरो घरमा ल्याएर नि त्यो खालको हरकतहरू देख्दै गर्दा मलाई पनि ओहो यो चाहिँ साँच्चै नै के हो रहेछ भन्ने खालको मलाई पनि भएको थियो। यो भयो कसरी के गरी भयो यो मलाई पनि खासै थाहा छैन, यो सम्बन्धी म विज्ञ पनि होइन, तर यथार्थ कुरो उहाँहरूको चाहिँ परिवारमा यो खालको एकदम भयानक घटना चाहिँ घटेकै हो। तपाईँको यस्तो गरिब परिवारमा यो खालको घटना नघटिदिएको भए अझ राम्रो हुन्थ्यो होला। अब के गरी भयो कसरी भयो भन्छन्, अब आत्मा आएर के के आएर कति पर्सेन्टसम्म भन्ने खालको ठोक्का पनि गर्नुभएको कोही कोही बोल्ने व्यक्तिहरूले मिडियाबाजी पनि गर्नुभएको छ। मलाई लाग्छ त्यस्तो आत्मा त त्यसरी जतिखेर पनि दिनमा 10 पटक 15 20 पटक आउँछ जस्तो मलाई लाग्दैन। यो हो के हो मलाई त अचम्म लाग्छ, मलाई त जादु जस्तै लाग्छ। मैले योभन्दा पहिला मिडियाहरूमा पनि भनेको छु, यस्तो खालको चाहिँ घटना त त्यो कता ठुल्ठुलो बजारहरूमा कुनै रेखा हालेर त्यहाँभित्र विभिन्न खालको चमत्कार गरिन्थ्यो, त्यहाँ दाउबरे मान्छेलाई काटेर मासु भाग लागेको पनि देखाएको थिएँ मैले। त्यस्तो खालको घटना यहाँ सेमदेखि मैले अब त्यो खालको घटना कारणले गर्दा उहाँहरू यो ठाउँ छोड्नु बाध्य हुनुभएको थियो। म यतिखेर के भन्छु भने उहाँहरूलाई कोही कसैले पनि नराम्रो नसोचिदिनु होला, किनकि उहाँहरू कुनै एकदम उहाँहरूलाई यो ठाउँबाट हिँड्नु बाध्यता भएर मैले भर्खरै भने विभिन्न खालको घटनाहरू चाहिँ त्यहाँ उत्पन्न भएर यदि त्यो घरमा बसिस् भने त मर्छस् भन्ने अवस्था आएपछि मात्र उहाँहरूले यो ठाउँ छोडेर जानुभएको हो। त्यसै गरी उहाँहरूलाई अहिले जुन त्यो खालको घटना, त्यो समस्या थियो, त्यो समस्या समाधान हामी गराउँछौँ, हामीले गर्ने सहयोग गर्छौँ भनेपछि बल्ल हामीले यहाँ ल्याएपछि त सेम गऱ्यौँ, तर उहाँहरूको समस्याको नि समाधान भएको छ, त्यो खालको अहिले घटना नि घटेको छैन। अब सहयोगको कुराहरू भने उहाँहरूलाई त अब ल्याउनु त ल्याइयो, ल्याएर त यत्तिकै राखेर मात्र भएन। मैले अहिले केही समय मैले घर दिन्छु भनेको छु, मैले अन्यत्र व्यवस्थापन नगर्नु जेलसम्मलाई उहाँहरूलाई घर दिन्छु र पछि एउटा जग्गा किनेर हामी घर बनाइदिन्छु पनि मैले मिडियाहरूमा भनेको छु। त्यो सहयोग हामीले गर्नुपर्ने छ। त्यसको लागि पनि मैले आदरणीय दाई लगायत संस्थाहरू सबैसँग आग्रह गरेको छु। जस्तै माननीय हाम्रै क्षेत्रको मान्य हुनुहुन्छ जो कि श्याम कुमार घिमिरेज्यू, उहाँले पनि मलाई भन्नुभएको छ ल है म त्यो उहाँहरूलाई जग्गा किन्नलाई केही सहयोग गर्छु भन्नुभएको छ। रामकुमार दाईले पनि ल है त्यो उहाँहरूको लागि घर बनाउनुको लागि म केही सहयोग गर्छु भन्नुभएको छ। जस्तै अस्ति तिनपाटन गाउँपालिकाको अध्यक्षज्यू आउनुभएको थियो जो कडाबहादुर थापा मगरज्यू, उहाँले पनि त्यो जग्गा किन्ने बेला चाहिँ म पनि अलिकति केही सहयोग गरिदिन्छु है भन्ने खालको कुराहरू गर्नुभएको छ। जस्तै दिपक दाईले पनि यसरी नै भन्नुभएको थियो अस्ति, ल है रबिन पऱ्यो भने भन है, म एकदम खुल्ला दिल खुल्ला हृदयले यो परिवारको लागि म सहयोग गर्छु ताकि उहाँहरूलाई के अरे यो फेरि पनि यो ठाउँबाट चाहिँ अन्त जानु बाध्य नहोस्, यसको लागि चाहिँ तिमीले चाहिँ अझै केही पहल गर्नुपर्छ र अन्य ठाउँमा नि माग्ने ठाउँमा पनि तिमी पनि माग। अहिले भर्खरै दाइले भन्नुभएको छ सहरी विकासमा पनि तिमी आऊ रबिन, टाइम मिलाएर म आफै स्वयं गएर सहरी विकासको हाकिमहरूसँग कुरा गरेर उहाँहरूको लागि वासस्थानको लागि कुनै अब अलि यो 16 जना घर परिवार अट्ने खालको एउटा भवनको लागि पनि हामी माग्न सक्छौँ जस्तो लाग्छ भनेर दाइले भन्नुभएको छ। त्यो भएको कारणले दाइलाई पनि म यसलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किन
रामरी बरालले पनि
अनि यस्तै गरी अर्को यहाँ हामीलाई खानेपानीको ट्याङ्की मेरो पहिलाको थियो, फुटेछ, फुटेपछि त्यो फालियो। त्यहाँबाट चाहिँ रामहरि दाइले पनि ल त्यो घर परिवारको लागि खुर्कोटमा हार्डवे हुनुहुन्छ जहाँ कि उहाँको सुनको सप्लायर, उहाँले पनि 500 लिटरको एउटा हिल ट्याङ्की पनि सहयोग गर्नुभएको छ। उहाँलाई यदि यहीँबाट भन्छु उहाँलाई पनि विशेष धन्यवाद। किन तपाईँको यस्तो पीडित परिवारलाई सबैले सहयोग गर्दै गर्दा पुग्ने हो, एकजनाले मात्र सम्भव हुँदैन। त्यो भएको कारणले गर्दा हरेक साथी सङ्घ संस्थाहरूले र जुन तातामा रहनुभएका जो लिडर व्यक्तित्वहरूले पनि आश्वासन दिनुभएको छ, म एकदम निर्ढुक्क छु। उहाँहरूले अझै साथ सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। जस्तै अब अहिले आजै भर्खरै फेरि पनि हाम्रो जुन यहाँहरूको जुन परिवारमा अब बसेर मात्र त भएन, अब जीविकोपार्जन त गर्नु पर्यो, के गरेर बस्ने त, पढ्नु त पढ्न जाने पढ्न जान्छन्, काम गर्न जाने काम गर्न जान सक्छन् र घरमा बस्ने हाम्रो उर्मिला दिदी जस्तो जुन एजेन्ट हुनुहुन्छ उहाँहरूलाई के काम दिने त भन्ने हिसाबले जीविकोपार्जनलाई जुन हाम्रो शीर्ष नेपाल र वर्ल्ड भिजनको सहकार्यमा उहाँहरूसँग मैले पनि पटक पटक रिक्वेस्ट गरे पश्चात उहाँहरूले अहिले 3टा बोका, 2-3टा माउबाख्रा र एउटा पाठी पनि सहयोग गर्नुभएको छ। यो सहयोग गर्नुभएकोमा विशेष गरी उहाँ शीर्ष नेपाल र वर्ल्ड भिजन संस्थालाई म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। किनभने यहाँहरूले जुन भएको घाउमा एउटा मलमपट्टि लगाउने प्रयास गर्नुभएको छ, म यो विषयमा म एकदम हृदयदेखि नै गर्वका साथ के भन्छु भने यो सहयोग उहाँहरूलाई मात्र होइन मलाई पनि हो कि जस्तो लाग्छ। किनभने म उहाँहरूको मात्र नम्बर यो वडाको चाहिँ म यो एक हिसाबको म एउटा अभिभावक भएको कारणले गर्दा नि मैले यो बोल्न बाध्य पर्छ। त्यही भएको कारणले यो संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अन्यत्र फेरि हामीले भनिहाल्यौँ, मैले के अरे केही समय अगाडिदेखि नै हामी त्यो जग्गाको लागि प्रोसेसमा लागेका छौँ। भरिसके गाउँलेहरूलाई नि मैले सोधेँ, सबैसँग कुरा गरेँ, के हुन्छ त हायु परिवारलाई चाहिँ सुँग्रे गाउँमा राख्दै गर्दा भनेर मैले प्रत्येक घर घर सोध्दै गर्दा होइन, अब हायु परिवार यो ठाउँबाट जानु भएन, यो हायु परिवारलाई गर्नुपर्ने सहयोग हामी गर्छौँ भनेर हामी यहाँ लगभग सरकारी जागिर खाने पनि साथीहरू हामी 15 जना घर रहेछौँ। 15 घर दूरीले बरु हामीले कति कति पैसा कलेक्सन गर्नुपर्ने हो त्यसको लागि पनि हामी तयार छौँ है, यो समाचार पनि सुनाइदिनु है उहाँहरूलाई भन्नुभएको छ। त्यो खालको पनि एउटा हामीले अभियान सुचारू गरेका छौँ। हामी एउटा सुगमपुर भन्ने ग्रुप रहेछ यहाँ भाइहरूको, त्यो ग्रुपबाट यिनीहरूले चाहिँ कलेक्सन गर्न सुरु गरेको छ। त्यो जग्गामा केही सहयोग उहाँहरूले नै गर्छु भन्ने खालको मलाई आश्वासन दिनुभएको छ। र यो गाउँको सबै साथीहरूलाई पनि म जुन सहयोग गर्नुको लागि मलाई एउटा हौसला बढाउनुको लागि उहाँले जुन आश्वासन दिनुभएको छ उहाँहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। र अनि अर्को म के भन्छु भने उहाँहरूलाई अब मैले अघि भनिहालेँ के अरे अब यति मात्र गरेर भएन, बाख्रा त भयो, अब बाख्रालाई खुवाउने के होइन, अब उहाँहरू आफू खाने के भन्ने खालका कुराहरू छन्। त्यसको लागि पनि मैले उहाँ दिदीहरूलाई पनि भनिसकेको छु, मैले मेरो यहाँ लगभग 18-19 रोपनी मेरो जग्गा छ, त्यो जग्गा कमाएर तपाईँहरू खाँदै गर्नुहोस्, केही समयको लागि तपाईँलाई हल हुन्छ, पछि हामीले के के गर्नुपर्ने हो त्यो अनुसार पछि पनि म सहज गर्छु भन्ने खालको मैले उहाँलाई प्रतिबद्धता दिइसकेको छु। उहाँहरू त्यसमा ओके हुनुहुन्छ, हेरौँ अब कसरी काम गर्नुहुन्छ, सक्नुहुन्छ सक्नुहुन्न। अब मलाई लाग्छ, जहाँसम्म लाग्छ उहाँहरूले धेरै दुःख कष्ट भोगिसक्नुभयो, धेरै समस्या झेलिसक्नुभयो। तपाईँको यहाँबाट एक्कासी रातारात चाहिँ यहाँबाट चाहिँ अब नराम्रो नेगेटिभ सेन्स लिएको कारणले उहाँ पोखरा गएर चाहिँ उहाँले छवटा कोठा चाहिँ भाडा लिएर चाहिँ बस्दै गर्दा उहाँ 3 दिन नै चकित पर्नुभयो। ओहो, छवटा कोठाको 6 छका 36,000 भाडा, अनि उहाँहरूलाई खाना बस्न गर्दा त उहाँहरू त भोलि त रोडमा आउनुपर्ने अवस्था आउँथ्यो। उहाँको जम्मा त्यो भत्ताले पनि काम गर्ने अवस्था आउँदैन थियो, यहाँ भएको घर परिवारको भत्ताले नि गर्दाखेरि। त्यो भएको कारणले गर्दा उहाँलाई हर प्रयास रिक्वेस्ट गरेर तपाईँ यहाँ नबस्नु, तपाईँको बालबच्चाको चाहिँ बिजोग हुन्छ भन्ने हिसाबले मैले उहाँहरूलाई यसमा ल्याउनु पनि धेरै पहल पश्चात उहाँहरू आउनुभयो। जस उहाँहरूले मेरो कुरा सुनेर यहाँ आइदिनु भएकोमा मेरो दिदीहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले एउटा सानो एउटा कुरो चाहिँ मैले राख्नै पर्ने हुन्छ। एउटा मिडियामा अहिले व्यापक रूपमा एउटा जुन उहाँहरूको बहिनी ज्वाइँहरूबाट आरोप प्रति आरोपहरू ममा नि आएको छ, उहाँको छोरो राजुमा नि आएको छ। जस्तो उहाँले कस्तो कस्तो कुराहरू दिनुभएको छ भने के अरे वडा अध्यक्षले मलाई धम्क्यायो, थर्कायो, थुन्छु भन्यो, मलाई यहाँबाट लगार्यो भन्ने खालको जुन खालका कुराहरू आएको छ एकदम गलत हो, त्यो होइन। मैले उहाँहरूलाई के भनेको भने हामीले 16 जना हायु परिवारको लागि मात्र भनेर चाहिँ हामीले व्यवस्थापन गरेको छौँ। हजुरहरू सबै जोड्दाखेरि 25 जना जतिको लगभग परिवार हुने रहेछ। यत्रो ठुलो परिवारहरूलाई हामीले यहाँ राख्नलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ, तपाईँहरू आफ्नो घर गइदिनुहोस् भने मैले। अनि अर्को कुरो त्यहाँ अर्को के आरोप पनि आइएको छ भने वडा अध्यक्षले चाहिँ यसरी चाहिँ तान्त्रिक मन्त्र लाएर ढाल्यो भन्ने खालको कुरा छ। मैले उहाँहरूलाई त्यतिखेरै भनेको थिएँ, कतिपय घटनाहरू धेरै ग्रुपिङमा धेरैजना सँगै बस्दै गर्दाखेरि यस्तो खालको घटनाहरू मैले देखाएको छु। विभिन्न विद्यालयहरू पनि बच्चाहरू ढलिरहेको देखाएको थिएँ। त धेरैजना भएको कारणले गर्दा नि न बच्चाहरू ढलेको हो कि भनेर यो परिवारलाई 3 ग्रुपमा 3 फ्याक्टरमा चाहिँ डिभाइड गर्नुपर्छ। ज्वाइँको ग्रुप एकतिर, ज्वाइँ छोरीको ग्रुप एकतिर, जुन काम गर्नु सक्ने ग्रुप एकतिर र पढ्न जाने ग्रुप एकतिर पारेर चाहिँ आफ्नो पाटोमा लगाइदिनुपर्छ भनेर उहाँहरूसँग सल्लाह गरेर नै हजुर प्लिज तपाईँहरू गइदिनुहोस्, पछि आवश्यक परेको खण्डमा तपाईँहरू आउनुहोला, नत्र भने अहिले हामी 16 जना यो परिवारको लागि तपाईँले केही कष्ट गर्नु पर्दैन। त्यसको लागि म आफू स्वयं वडा अध्यक्ष नै म लागेर र म विभिन्न सङ्घ संस्थासँग सहयोग मागेर उहाँहरूलाई चाहिँ म जीविकोपार्जन र उहाँलाई बाँच्न सक्ने अवस्थामा म पुर्याउँछु भनेर मैले रिक्वेस्ट गरेर उहाँहरूलाई पठाएको हो। उहाँहरूलाई यहीँ हुन्छ मेरो आदरणीय दाई मोतीराज सापकोटा दाई र म स्वयं बसेर तिमीहरू आफ्नो घर जाऊ, बरु घरसम्म जानको लागि भाडा तिर्दिन्छु भनिकन मैले भाडा पनि राजु भाइलाई पैसा दिइकन उहाँहरूलाई पठाएको। उहाँबाट कसले के भन्यो, कसै उहाँले कुन हिसाबले चाहिँ म प्रति लगाइयो आरोप होइन, त्यो आरोप पनि नलगाउनु भएको भए उपयुक्त हुन्थ्यो जस्तो लाग्छ। किनभने मैले आफूले यो जुन यो परिवारको राम्रोको लागि गरे हो, मेरो व्यक्तिगत इन्ट्रेस्ट केही पनि छैन, मेरो व्यक्तिगत इन्ट्रेस्ट केही पनि छैन। यो परिवार राम्रो होस्, यो परिवारले भोलि दुःख नपाओस् र यो हामीले मागेको जुन हामीसँग छन् जुन राहतहरू, त्यो राहतले सबैलाई खान पुर्याउन नसक्ने अवस्था भएको कारणले गर्दा मात्र हामीले उहाँहरूलाई चाहिँ तपाईँहरू गइदिनुहोस्, आफ्नो काम गरिदिनुहोस् भनेर भनेको हो। भन्दै अब फेरि पनि म लास्टमा के भन्छु भने जुन यो परिवार 16 जना हाई परिवारलाई शीर्ष नेपाल र वर्ल्ड भिजनले जुन खालको एउटा चाहिँ हौसला बढ्ने खालको, साँच्चै भनौँ भने तपाईँको त्यो एउटा बाख्रा पाल्दै गर्दा एकजनालाई जुन रोजगार जस्तै हो नि, त्यो रोजगारसम्म पनि एउटा दिलाएकै मान्नुपर्छ। कम्ती उहाँहरूले बिहान स्याउला काट्नुहुन्छ, दिउँसो घाँस चराउनुहुन्छ र उहाँहरू भुल्ने वातावरण मिलाइदिनु भएकोमा विशेष गरी वर्ल्ड भिजन र शीर्ष नेपाललाई म विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते र आज कार्यक्रम समाप्त भएको गर्छु।
गाउँदेखि अनि आफ्नो घरदेखि हरेस खाएर रातारात दिक्क भएर गाउँ छोड्न बाध्य भएका हायु परिवारलाई यसरी बाख्रा, खसी र बोका वितरण गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी वडाध्यक्ष रबिन कुमार श्रेष्ठ, त्यसै गरी शीर्ष नेपाल सिन्धुलीका अध्यक्ष दीपक कुमार घिमिरे, गोलन्जोरका काङ्ग्रेस सभापति मोतीराज सापकोटा, ओल्ड भिजनका जिल्ला संयोजक धन लामा, शीर्ष नेपालका कार्यक्रम प्रमुख सागर धिताल लगायत सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद। यहाँहरूको सहयोगले गर्दा आज सिन्धुलीको गोलन्जोरका हायु परिवारमा थोरै भए पनि हाँसो थपिएको छ, खुसी थपिएको छ। आजको यो भिडियो कस्तो लाग्यो तपाईहरूलाई कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यदि यहाँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।